कमिसन समिसन त हुँदैन नि?
हुँदैन।
अनि त्यो किताब कापीमा होइन, स्कुलले के।
म चाहिँ त्यस्तो लिँदिनँ हौ कमिसनहरू।
ल खोलेर हेर त को रहेछ। Many many happy returns of the day. Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो फेरि अर्को नयाँ सरप्राइजमा। म छु यति बेला पोखरा बाराही ज्वेलर्स चिप्ले ढुङ्गामा। जति पनि सुनका गहनाहरू लैजान्छु मैले पोखरा बाराही ज्वेलर्सबाट नै लैजान्छु। आज पनि भोलि काठमाडौँको सरप्राइजको लागि पोखरा बाराही ज्वेलर्समा आएको छु। अब यहाँबाट चाहिँ टक्क लाएर आज चाहिँ शनिबार अनि न्यु इयर भएको कारणले गर्दा पोखरा बाराही ज्वेलर्समा आज एकछिन मात्रै खोल्नु भएको, त्यही पनि मेरो लागि। अब यहाँबाट सिक्री लिएर पोखरा बाराही ज्वेलर्सबाट सिक्री लिएर काठमाडौँ जान्छु सरप्राइज हान्नको लागि। यो चाहिँ दिदीले बहिनीलाई पठाउनु भएको सरप्राइज हो, बर्थडेको उपलक्ष्यमा मायाको चिनो पठाउनु भएको छ। पोखरा बाराही ज्वेलर्सबाट लिएर जान्छु। जति पनि सुन गर्छु पोखरा बाराही ज्वेलर्स चिप्ले ढुङ्गाबाट नै गर्छु। आजको सरप्राइज काठमाडौँमा यहाँबाट सुन बोकेर म चल्दिन्छु। हाम्रो सोनी बहिनीले पोखरा बाराही ज्वेलर्समा अब यी प्याक गर्न लाखा सिक्री टक्कै रेडी भयो। अब सरप्राइज मनसँग मन जोड्नको लागि पोखरा बाराही ज्वेलर्सबाट सिधै काठमाडौँ हामी अब रुन्छन् कि के गर्छन् हेरौँ हामी रियाक्ट चाहिँ। यस पोखरा बाराही ज्वेलर्सबाट हामी सुन लिएर यति बेला काठमाडौँ आइसकेका छौँ। काठमाडौँको ललितपुरमा हामी जान्छौँ। काठमाडौँ ललितपुर छुट्टै भइहाल्यो, ललितपुर हामी जान्छौँ। ललितपुर गएर बहिनीलाई दिदीले पठाउनु भएको गोल्ड हामी सरप्राइज दिन्छौँ। कस्तो रियाक्सन आउँछ आजको सरप्राइज भिडियोमा हेर्नु होला। हामी चाहिँ अब काठमाडौँ आइसकेका छौँ। अब ललितपुरको कुसन्दी हाइटमा गएर दिदीको माया बहिनीको लागि च्वाप्प हामी दिन्छौँ। सुशीला मिस नमस्ते, म आयुष बोल्दैछु। मलाई श्रद्धाको प्यारेन्ट्सले हजुरको नम्बर दिनुभएको थियो।
हजुर।
मेरो बच्चालाई हजुरको स्कुलमा भर्ना गरौँ भनेको, एकचोटि त्यहाँको बारेमा बुझ्नको लागि के।
हजुर। हजुर, हजुर को सर बोल्नुभयो?
म चाहिँ मेरो बच्चालाई तपाईँको स्कुलमा पढाऊँ भनेर हो क्या,
ए हजुर सर।
त्यही भएर भोलि एकचोटि हजुरलाई भेट्न पाए हुन्थ्यो भनेर।
ए हुन्छ, के गर्ने त अब भोलि स्कुल? भोलि पर्सि
स्कुल भन्दा नि होइन, म फेरि बाहिर जानुपर्ने, भोलि बिहान बरु हजुरको मिल्छ भने हजुरको घरतिरै आउँथेँ कि म बरु।
ए हजुरलाई कसले नम्बर दिनुभयो?
श्रद्धाको मम्मीले।
श्रद्धा भनेको
होइन न, तपाईँको स्कुलमा पढ्छ, त्यो भएर
हजुर।
एकचोटि स्कुलको बारेमा बुझौँ भनेर, अनि त्यही के कस्तो छ भनेर हजुरलाई सोधौँ कि भनेर।
ए हुन्छ।
भोलि बिहान हजुरलाई कल गरेर आऊँ म।
भोलि बिहान, भोलि नै पर्सि चाहिँ हुँदैन?
हेर्नु न, फेरि भोलि फेरि मेरो 10 बजेको फ्लाइट छ कि, त्यही भएर हजुरसँग सल्लाह गरेर अनि भोलि पोखरा जानुपर्ने, त्यो भएर के।
ए हजुर।
जे होस् 15-20 मिनट मलाई बुझ्न मात्रै पाए भइहाल्यो।
भोलि हुन्छ सर।
हस्, म 7:30 बजीतिर हजुरलाई कल गरेर 8 बजीतिर आइपुग्छु है।
ए हुन्छ हस्।
हस्, thank you miss.
हुन्छ।
हस् हस्।
एउटा रेट दिनु।
उहाँ हुनुहुन्थ्यो सुशीला मिस। म यति बेला छु काठमाडौँ एनपिपी बर्गर हाउसमा। एनपिपी बर्गर हाउस भनेको पाटनको एकदम दामी बवाल रेस्टुरेन्ट हो। रुफटपबाट बवाल देख्छ होइन यहाँको कृष्ण मन्दिरको भ्यू। यो एरियामा हुनुहुन्छ भने तपाईँ आउनुहोस्। अब भोलि म मेरो बच्चालाई मिल स्ट्रिममा भर्ना गर्नको लागि सुशीला मिससँग के छ त्यहाँको बारेमा फेसिलिटी त्यो बुझ्नको लागि म बिहानै जाँदैछु टक्क लाएर ललितपुर। पठाउले पनि नचिनेर के
हजुर, ठ्याक्कै यसलाई के भन्छ
यो यसलाई चाहिँ के हो,
भन्छ तर
बरु कतै बसेर गफ गरेर
हो होइन, त्यस्तो लामो के बुझ्ने
छैन लामो खास यस्तो हो। अब बच्चालाई चाहिँ पढाऊँ भनेको हो। 8मा हो, उमेर चाहिँ 14 वर्ष छ क्या।
क्लास पढाउनु पर्ने।
क्लास त नपढाउने, क्लास नपढाउने, अलिकति हराम भयो बच्चा चाहिँ, त्यो भएर चाहिँ के गर्ने भन्ने कुरा हो। अर्को स्कुलबाट निकालिदिएको हो के?
ए, त्यस्तो त लिन अलिक गाह्रो हुन्छ नि फेरि।
तपाईँ श्रद्धाको मम्मीले भन्थ्यो के अरे,
को श्रद्धा कति क्लास हो श्रद्धा?
श्रद्धा सेभेनमा हो।
कहाँ मेरो स्कुल थाहा छ त?
यताबाट जाँदाखेरि
अनि हिजो आउनुभएको थियो नि त अनि स्कुलै।
हिजो अब त्यस्तै त्यस्तै भयो।
हजुर।
हिजो आउने भनेको नि हो, आज चाहिँ 10 बजे अब फ्लाइट छ, त्यही भएर त झोलै लिएर निस्केको। तपाईँहरूलाई त अनि त्यो भर्ना गऱ्यो भने त कमिसन पनि आउँछ होला नि त।
त्यो चाहिँ मलाई पनि थाहा भएन कि, आउनु चाहिँ आउँछ होला।
अच्छा आउँछ होला, त्यही भएर मलाई त ऊ त्यो नानीसँग गरिदिनु बाबु भनेर भन्थ्यो कि।
होला।
जस्तै अहिले त स्कुलको त बिजनेस जस्तै भयो नि त, जस्तै ड्रेस एक ठाउँमा किन्नै पर्ने उसले भनेको ठाउँमा त्यहीँ कमिसन, पुस्तक अब किताब कपी उसले भनेकै ठाउँमा किन्न पर्ने, त्यस्तो त्यही भएर
यता सर म्याम हामीसँग टिचरसँग भन्दा पनि उहीँ आएर म्याम सरहरूसँग प्रिन्सिपल टिचरसँग कुरा गर्दा चाहिँ राम्रो हो नि।
बरु घरमै गएर कुरा गर्न पायो
होइन,
है।
स्कुलमै चाहिँ झन् सजिलो हो कि होइन?
कति छ त्यहाँको भर्ना?
त्यो मलाई सबै थाहा, टिचरहरूलाई प्रायः थाहा हुँदैन त्यस्तो फीको बारेमा चाहिँ थाहा नभएकै राम्रो होला। अनि किन क्या?
यो त उसको हो, मेरो त होइन।
ए,
अहिले त पठाओहरूले त कुरा के गर्दा के तुरन्तै हिँड्दो रहेछ नि त।
भ्लगहरू बनाउँछ।
तपाईँको चाहिँ घर
मेरो मैपी
मैपीदेखि त्यहाँ आउनुहुन्छ त?
निकालिदियो त नि स्कुलबाट, त्यही भएर त गाह्रो भएको त नि। उतातिर नि स्कुलमा ट्राई गरेँ भएन, अन्त त यति टाढा त त्यही भएर त मलाई लोकेसन थाहा नभएको नि तपाईँको। म उता परेँ,
अनि उहाँ अफिसको नम्बर दिनुभयो त हजुर?
मलाई श्रद्धाको मम्मीले तपाईँको नम्बर दिनुभयो, मैले चिनेको भन्ने कुरा गर्यो। पहिला तपाईँसँग कुरा गर्छु अनि बल्ल अफिस जान्छु। अब लिने हो भने चाहिँ भर्ना लिने हो भने अफिस जानु पऱ्यो, नलिने हो भने त होइन गएर फेरि मजा भएन, कति स्कुल फर्किसकेँ फर्किसकेँ, यस्तो हो कि कुरा चाहिँ
खोइ अब त्यो त उहाँहरूसँगै बुझ्नुपर्छ।
है।
तर लिनु चाहिँ लिनुहुन्छ होला कि, हाम्रोदेखि त निकाल्ने कुरा छ। अनि
हो र
अब के गर्नुहुन्छ त
होइन, तपाईँहरूले राख्नुहुन्छ भने चाहिँ म लिएरै आउँछु भोलि, होइन त?
भोलि?
अब राख्नुहुन्न भने
इन्ट्रान्स हुन्छ होला नि त, फेरि इन्ट्रान्स हुन्छ होला,
त्यही मिलाउनु पऱ्यो भनेर त तपाईँलाई चिनेको मान्छेलाई भनेको त नि।
इन्ट्रान्स हुन्छ। अनि
इन्ट्रान्समा त तपाईँले भन्यो भने होला नि त,
त्यस्तो पनि हो, तर
होइन?
प्रिन्सिपल म्यामहरूले चाहिँ गर्नुहुन्छ नि त, सरहरूले।
कति साल भएर तपाईँले त्यहाँ पढाउनु लाउनु भएको?
एक वर्ष हुन लाग्यो।
एक वर्ष भनेको त पुरानै हो त, अनि एक वर्षमा त अनि भइहाल्छ त।
अन्त अब त्यहाँ गार्डन बस्ने हुन्छ नि त,
एक वर्षमा त अनि मिलाउन त मिलिहाल्छ त, तपाईँले भनेको त चलिहाल्छ नि।
मिलाउन त मिल्छ।
तर हरामी लास्टै हरामी भएर दुई तिनवटा स्कुलले निकालिदिइसक्यो। अस्ति अस्ति नै कति तिन चारवटा स्कुलमा गयो, भएन।
अब के हुन्छ, इन्ट्रान्समा पेपर हेरेर पनि थाहा हुन्छ त्यो चाहिँ।
इन्ट्रान्स त तपाईँले मिलाइदिन सक्नुहुन्छ होला नि।
अलिअलि धेरै चाहिँ सक्दैन।
ए अलि मलाई स्कुलको नम्बर दिनु नि त,
हुन्छ, लिनु अनि उहाँलाई कल गर्नु है, के भन्नुहुन्छ उहाँले।
तर तपाईँले मिलाइदिनु नमिलाउन त बच्चालाई त पढाउनु त पर्यो।
अलिअलि चाहिँ हुन्छ त्यस्तो। अब इन्ट्रान्स दिएको बेला आफूले एक्जाम उयो गराउन चाहिँ अलिअलि मिल्छ, हेल्प गराउन चाहिँ, त्यति मात्र हो नि हामीले गर्ने त।
हजुर
तर यसो सर म्यामसँगै भन्नुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो।
हजुर,
उहाँहरूले लिने नलिने अलिक कन्भिन्स गरौँ भने चाहिँ लिनुहुन्छ होला।
नम्बर दिनु।
सेभेनमा अरे।
8मा अब त जिल्ला स्तरीय भयो नि त फेरि।
ए, 98145।
56। हस्, गर्ने कि आज गर्ने?
हुन्छ, जहिले गर्दा पनि, तर आजदेखि नै हुनुहुन्छ उहाँहरू चाहिँ। जानुहोस् न आजदेखि नै बुकहरू होइन।
हस्,
यतिको लागि यहाँसम्म आउनुभयो, उहीँ जानुभएको भए हजुरहरूलाई फाइदा हुन्थ्यो नि त, दुःख पाउनुभयो।
अब तपाईँलाई चिनेको भनेपछि सजिलो हुन्छ भन्ने कुरा हो।
हजुर। इन्ट्रान्समा अब कहिले लानुहुन्छ नानी बाबुहरूलाई त्यो अनुसार पनि हुन्छ। अब कहिले आज लानु, अब हामीलाई त राख्नु
तपाईँहरू कहिले जानु?
6 बजे
म तपाईँलाई अहिले फोन गर्छु नि त।
स्कुलमा पुगेर फोन गर्नुहुन्छ।
स्कुलमा त्यहाँ कुरा गरेपछि तपाईँको नाम लिएर कुरा गर्छु है। जान्छु। नमस्ते, ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना।
ए आज चाहिँ
आज कति बल्ल 3 गते त हो।
हुन्छ हस्।
हस्। Many many happy returns of the day.
होइन होला,
जन्मदिनको धेरै धेरै शुभकामना। अघि नै
कसले पठाउनु भयो अनि?
यहाँ तल बसेर बोल्नु पाएको भए साउन्ड क्लियर आउँथ्यो, हजुर मान्नु भएन। जन्मदिनको धेरै धेरै शुभकामना। कसले पठायो होला यो सरप्राइज?
कसले पठायो होला? के हो त्यस्तो पठाउने त खासै छैन त हौ।
तपाईँको बोयफ्रेन्डले
छैन बोयफ्रेन्ड।
छैन? अलि यता आइज नि यार,
बिर्सिनु न है यस्तो।
जहिले अलि नजिक आउनुपर्छ क्या यार, अब त्यहाँ भन्न नि मिलेन तँलाई यार।
कसले होला है?
बोयफ्रेन्ड यहीँ छ, कुरा गर्नुहोस् न त। ल,
छ्या हौ, के हो अनि यस्तो यस्तो सरप्राइज त मन पर्दैन हौ।
Hello, happy birthday.
Thank you. अनि किन हौ यस्तो चाहिँ?
तपाईँलाई दिदीको तर्फबाट यहाँ चेन छ, सुनको चेन। अलि यता आइज। ल, यो रिङ यहाँ चेन छ है, सिक्री छ, पोखरा बाह्रै ज्वेलर्सबाट ल्याएको। हामी पोखरादेखि आएको हो तपाईँलाई यो सरप्राइज दिनको लागि है।
हजुर हजुर।
अनि के अरे पढाउनु छैन मेरो बच्चालाई।
हो र? हेर हिजोदेखि मलाई म त कस्तो उयो लागिरहेको थिएँ नि।
दिदीले कुवेतबाट दिदीले माया गरेर पठाएको सरप्राइजको प्याकेज, सुनको सिक्री छ, बिल यसमा छ, सुन यसमा छ, अरू सामान चाहिँ ऊ त्यहाँ तल छ, फेरि लिएर आउनुपर्छ हामीले।
हजुर हजुर।
तपाईँ एकछिन यहाँ कुरेर बस्नुपर्छ, अरू सामान पनि छ।
हो,
के भन्ने दिदीलाई?
यस्तोवाला सरप्राइज त मलाई मन पर्दैन हौ।
यस्तोवाला सर
मन परेन हौ, खासै
मन परेन?
मन परेन हौ।
ल दिदीलाई के भन्नुहुन्छ त नि?
म भरे भन्छु नि,
ए भरे भन्छु, ल भरे भन्नुहुन्छ अरे है।
अहिले चाहिँ के भन्नु, भरे भन्छु है।
ल जे भन्नु छ उहाँले भरे भन्नुहुन्छ अरे है।
हुन्छ दादा, thank you हजुरलाई।
ल हस्, ह्याप्पी न्यु इयर हजुरलाई।
हजुरलाई पनि happy new year, thank you so much one more time.
यतिसम्म आइदिनु भयो काठमाडौँसम्म, पोखरादेखि होइन।
हजुर
धेरै धेरै
हस्, thank you.
तपाईँको हेरिरहन्छु क्या दाजु होइन।
ए हस्, म यो छिट्टै अपलोड गर्छु।
साँच्चै नै साथी हो, चाहिँ अब बहिनीको बर्थडे होइन, जस्ट मैले चाहिँ एउटा सपोर्टिङ एउटा ऊ मात्र तपाईँसँग लिङ्कअप मात्र गराइदिएको हो कि
हजुर thank you, thank you हजुर।
होइन। हस्, thank you.
हस् हस्, जन्मदिनको धेरै धेरै शुभकामना। भर्ना गर्नु पऱ्यो भने चाहिँ आउँछ है।
Thank you. हस्, नबिर्सिनु न हामीले।
कमिसन समिसन त हुँदैन नि।
हुँदै म चाहिँ त्यस्तो लिँदिनँ हौ कमिसनहरू।
अनि त्यो किताब कापीमा होइन स्कुलले के।
हजुर हुन्छ, हजुरलाई दुःख भयो है।
ल है, होइन ठिक छ, केही छैन, हाम्रो काम नै यही हो, मनसँग मन जोड्ने। हामी अरू सामानहरू छ त्यो लिएर आउँछौँ।
हजुर यस्तो ए तपाईँहरू यस्तो गर्नुहुन्छ?
अझै एउटा सामान छुटेछ,
सरप्राइज
मैले हेरेको थिइनँ नि भिडियो।
अझै एउटा सामान छुटेछ।
हजुर, अझै एउटा सामान छुटेछ, अहिले पछि भाइले फोन गरेर लिएर आइदिन्छ।
हो र? हजुर
ल जन्मदिनको शुभकामना, नयाँ वर्षको शुभकामना।
हुन्छ, thank you हजुरहरूलाई पनि thank you.
एकछिन यहीँ बस्दै गर्नु, हामी सामान लिएर आउँछौँ है।
हुन्छ।
हस्, बिदा दिनुहोस्।
कता नजिकै हो?